मेयर साहब, तपाईँ हेर्नुभयो होइन, सरला सरदी यो कामको गति हेर्दाखेरि तपाईँलाई चाहिँ कस्तो चाहिँ फिल भएको छ?
हजुर, अब यो समग्र कामको गति हेर्दाखेरि एकदमै सन्तोषजनक छ र तीव्र ढङ्गले कामहरू अगाडि बढेको र अब यहाँ चाहिँ काम गर्ने कामदारहरू पनि धेरै नै उल्लेखनीय सङ्ख्यामा कामदारहरू पनि रहेको ठाउँ ठाउँमा पार्ट पार्टमा गरेर गर्दाखेरि जे होस् अब काम एकदम द्रुत ढङ्गले अगाडि बढेको छ जस्तो लागेको छ।
महानगरपालिकाको भूमिका।
भनेपछि रङ्गशाला समयमै बन्छ,
रङ्गशाला तोकेको समयमा जे समय अवधि छ त्योभित्र बन्छ, एकदम ढुक्क।
ढुक्क हुनुहुन्छ। भनेपछि अब रफ्तारमा अगाडि बढ्यो।
अब नबन्नुपर्ने कारणै केही छैन। अब हामीले गर्नुपर्ने सहजीकरण वातावरण बनाउने कुरामा त्यो छ, बजेट सुनिश्चितता भइसकेको छ। यहाँ अरू माल मेटेरियलको कुराहरूमा पनि महानगरपालिकाले सहजीकरण गर्छ। गर्ने हुँदाखेरि अब निर्माण व्यवसायको तर्फबाट अब कति मान्छेहरू बढीभन्दा बढी कामदारहरू राखेर समयमा काम सक्ने भन्ने कुरा निर्माण व्यवसायमा पनि भर पर्छ। अहिले हेर्दाखेरि झन्डै 175को सङ्ख्यामा अहिले नै अब फिल्डमा काम गरिराख्नु भएको छ भनेपछि जे समयमा सकिन्छ जस्तो लागेको छ।
त्यो बेला झाडी देख्दाको रङ्गशाला र अहिले ठेक्का प्रक्रिया गरेर बनाएर यो आएर काम धमाधम भइरहेको होइन, यहाँ सयौँको सङ्ख्यामा कामदारको बिचमा आएर स्थलगत अनुभव कस्तो अनुभूति हुँदो रहेछ मेयर साहब? बिचमा बनेन र बन्न लाग्यो भनेर तिनै तहको सरकारलाई समन्वय गरेर होइन, आफू स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार तिनै तहको सरकारको चाहिँ सामिप्यसहित यो अगाडि बढाइराख्दाखेरि
एकदमै यो त त्यो बिचको त्यो सबै चिजहरू सम्झिने हो भने त कारी लाग्दैछ हेर्नुहोस् है, तर असम्भव भन्ने कुरा केही पनि छैन भन्ने कुरा एउटा ज्वलन्त उदाहरण पनि हो यो। हामी लागि पऱ्यौँ, लागि पर्दाखेरि सबै खालका बाधा अडचनहरूलाई समस्याहरूलाई पार लगाएर बजेटको सुनिश्चितता गरेर कानुनी अडचनहरूलाई पनि होइन समाधान गरेर सङ्घीय सरकारले राष्ट्रिय गौरवको आयोजना घोषणा गरेर मन्त्री परिषदबाट त्यो निर्णय गरेर सङ्घ प्रदेश र स्थानीय तहको तिन तहकै सरकारको साझेदारीबाट एउटा नमुना परियोजना हो यो बन्दैछ। त्यो हिसाबले अगाडि बढिराखेको छ र अहिले अब कामको अहिलेको अवस्था हेर्दाखेरि चाहिँ विगतमा गरेको ती सबै खालका अप्ठ्यारो परिस्थितिहरूलाई पनि अहिले हेर्दा एकदम सुखद अनुभूति भएको छ
भनेपछि अब सुखद क्षण अगाडि बढिरह्यो भन्ने अनुभूति भइरहेछ।
एकदम।
मेयर साहब, जस्तो कि अब ठेक्का प्रक्रियामा जानु ठुलो कुरो भएन, थुप्रै चाहिँ ठेकदारहरू चाहिँ ठेक्का प्रक्रियामा गइसकेपछि पनि बिचबिचमा चाहिँ हराइदिने चाहिँ यो तपाईँले पनि भोग्नु भएको छ। यसमा त त्यस्तो चाहिँ नहराउला, तैपनि यदि त्यस्तो चाहिँ भयो भने भरतपुर महानगरपालिकाले खेल्ने भूमिका के हुन्छ? अब
महानगरपालिकाले खेल्ने भूमिका भनेको अब कानुनी हिसाबले महानगरपालिकाले गर्नुपर्ने कुरामा निर्माण व्यवसायलाई सहज वातावरण बनाउने कुरा, निर्माण व्यवसायलाई चाहिने माल मेटेरियलहरू उपलब्ध गराउने कुरा, निर्माण व्यवसायहरूलाई अरू हिसाबले पनि कामको समन्वय गर्ने कुरामा र भुक्तानीको कुराहरूमा महानगरपालिकाको तर्फबाट गर्ने यही त हो। यो कुरामा कमी हुँदैन। निर्माण व्यवसाय पनि अहिले यसो हेर्दाखेरि दिनको सुरुवात बिहान के अरे दिनको सङ्केत बिहानीले गर्छ भने जस्तै अहिले सङ्केत सुरुमा हेर्दाखेरि लक्षण धेरै राम्रो छ र उहाँहरू विगतमा पनि राम्रो काम गरेर आउनुभएको व्यवसाय निर्माण व्यवसाय भएको नाताले र यो पनि महानगरपालिकाको एकदमै प्राथमिकता प्राप्त योजना भएको कारणले हामीले पनि यसरी नै उहाँहरूलाई चाहिँ अनुरोध गरेका छौँ र उहाँहरूले पनि यसलाई यसरी नै लिनुभएको छ।
मर्निङ साउदी।
हुँदाखेरि काम सम्पन्न हुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ।
अलिकति नक्सा केही फेरिएको हो अहिले,
यो नक्साको कुरा के हो?
त्यो पहिलाकै हो?
पहिला
सन्तोष सरले भन्दैन नभए थोरै
अघि सरस्वती हामी बाहिर आउँदाखेरि केही गुनासाहरू सुन्यौँ कि अब चाहिँ गेट उतातिर लगिदिने रे, यहाँ चाहिँ बाटो फराकिलो, घर भत्किने चाहिँ डर थियो, अब चाहिँ हामी ढुक्क भयौँ भन्दै थिए कि बाहिर, त्यो के रहेछ कुरो खास चाहिँ?
यस्तो अहिले त्यो हाम्रो बाहिरीमा चाहिँ अहिले फोकस गरेका छैनौँ हामीले। सामान्यतया हाम्रो चाहिँ यही चाहिँ स्टेडियमभित्रलाई फोकस गरेका छौँ। पहिलाको चाहिँ त्यो पूर्ण डिपिआर भन्दा केही चाहिँ चेन्ज भएको छ भित्री रूपमा, बाहिरी रूपमा चाहिँ अहिले चाहिँ हामीले सामान्य केही पनि चाहिँ त्यसमा चाहिँ हामी छिरेकै छैनौँ त्यो विषयमा।
भनेपछि त्यो हल्ला मात्र, हल्लाको पछि नलागेन अनुरोध गर्न चाहनुहुन्छ।
एकदम एकदम हल्लाको पछि नलाग्न चाहिँ म अनुरोध गर्दछु सम्पूर्णमा।
मेरो सबलाई एउटा प्रश्न के, अन्तिम प्रश्न, अब यो चाहिँ सकिसकेपछि सबभन्दा बढी चाहिँ यो ठाउँमा आफ्नै चाहिँ भूगोलमा बसेर यो चाहिँ देशको गेम गराउन पाए हुन्थ्यो भन्ने लाग्यो होला नि तपाईँलाई होइन?
हजुर, एकदम त्यो त सँगै छैन नि, त्यसमा दुई मात्रै छैन। त्यो त कुन देशभन्दा पनि जस अन्तर्राष्ट्रिय एउटा प्रतियोगिता गर्ने अब एकदम एउटा लक्ष्य छ, त्यो अठोट छ, त्यो हुन्छ नै, हामी गर्छौँ।
कुन देशको हेर्ने इच्छा हो तपाईँलाई खास चाहिँ? यो भारत र पाकिस्तानको कुरा आइरहेछ क्या गेम?
त्यो त भयो भने त भारत र पाकिस्तानको, किनकि यो जति उपयुक्त भौगोलिक अवस्थाले भारतलाई पनि पाकिस्तानलाई पनि होइन सबै हिसाबले उपयुक्त ठाउँ हो नेपाल होइन दुवैको लागि। त्यसले गर्दाखेरि भइदियो भन्दा राम्रो, कोसिस गरौँ। तर पनि एउटा यो सम्पन्न भइसके पछाडि एउटा अन्तर्राष्ट्रिय म्याच चाहिँ प्रतियोगिता चाहिँ हामी हाम्रो कार्यकालमा गर्ने भन्ने लक्ष्य छ। त्यो सायद अब लक्ष्य अहिलेसम्म लिएका सबै पुरा भएका छन्, त्यो पनि हुन्छ भन्ने विश्वास छ।
केही छ हजुर? ल, धेरै धन्यवाद।
हस्, धन्यवाद।
बिजनेस चाहिँ अरूतिर पनि अलिअलि हात हालिरहेको छन्। निर्माण बाहेक, कन्स्ट्रक्सन उद्योग बाहेक होटलतिर, ब्याङ्किङतिर कता कता अलिअलि छ यिनीहरू।
मल्टी उसमा गइसक्यो।
मल्टी।
पत्र छ त्यो।
सबै निकाल्ने हो सर।
निकाल्ने, सबै निकाल्ने, त्यो जम्मै निकाल्ने हो।
हामी यो पहिला जुन स्पाइरल जस्तो थियो नि त्योलाई हटाएर अनि सिङ्गल सिङ्गल चाहिँ हामी बनाउँछौँ, सजिलो, त्यो राम्रो पनि हुन्छ बर्निङको लागि, त्यो हिसाबले त्यो गर्छ।
सिङ्गल सिङ्गल सजिलो,
अस्ति त्यही भनेर जानुभएको होइन भनेर भए नि
10 वर्ष प्रोग्रेसलाई त होइन नि भनेको छु।
काम गर्ने नै टिम हुन्छ,
काम देखियो, यत्रो लेबर भइसकेपछि
हो
काम गर्ने नै
अब
नि,
टिम।
कहाँ छोडेर भएको
यो एउटा राष्ट्रिय महत्त्वको विषय पनि हो, ठेकेदारका लागि पनि यो एउटा गर्वको विषय हो कि।
हजुर,
हो नि,
नेपालमै पहिलो बनाउने रङ्गशाला बनाउने ठेकेदार भन्छ नि, त्यो कुरा भयो।
हो नि।
रङ्गशाला बनाउनु त
र अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको रङ्गशाला बनाउने।
अन्तर्राष्ट्रिय
अर्को कुरो के छ भने अब एक किसिमले काठमाडौँको त्यो मूलपानीमा मात्रै केन्द्रित भइरहेछ सङ्घबाट होइन।
हो, त्यो चाहिँ पहिलो हो।
मफसलको यो पहिलो यो हुन त अब सङ्घको पनि स्रोत छ, प्रदेशको बढी स्रोत छ होइन।
हो नि,
तर के छ भने हाम्रो चाहिँ प्रदेश र स्थानीयको पहलमा यो बढी निर्माण भएको हो।
हजुर,
हो
त्यसले गर्दाखेरि त्यो सङ्घको स्वामित्व भयो भने यो हाम्रो स्थानीय र प्रदेशको स्वामित्वमा हो भन्ने खालको एउटा फिलिङ पनि आउँछ क्या।
फिलिङ छ हजुर, एकदम।
हो नि,
यो बनाउन सकियो भने प्रदेश र स्थानीयले पनि ठुला प्रोजेक्टहरू गर्न सक्दा रहेछन् भन्ने देखिन्छ।
अरू अरू ठाउँमा पनि देखासेखीबाट गर्न थाल्छ।
हो नि।
केही भए त एक चरण घुमेर जाँदा निक्ल्यौँ हामीहरू।
पाइलट प्रोजेक्ट
बाहिरबाटै जाउँ। तत्कालै देख्ने भएन, भित्र काम गर्दा गर्दै जाने अनि चाहिँ फेन्सिङ पछि हटाइदियो, सुरक्षित पनि भयो।
निर्माण कार्य सुरक्षित पनि भयो। कम्पाउन्ड वाल।